वाइजली हामी खर्च गर्ने भन्ने कुराहरू, कसरी वाइजली चाहिँ स्पेन्ड गर्ने, वाइजली हामी मतलब भोलिको दिनको लागि सेभिङ गरेर राख्ने भन्ने कुराहरू चाहिँ यो बेसिक कुराहरू, फाइनेन्सियल लिटरेसीको एबिसिडी नै भन्छु मैले। यस्ता कुराहरू चाहिँ बच्चाहरूलाई पहिलादेखि नै सिकाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले यो प्रडक्ट चाहिँ बनाएको हो।
ग्लोबल आईएमई बैंक, सबैका लागि ब्याङ्क।
यसको उद्देश्य चाहिँ, मेन उद्देश्य भनेकै त्यो लेभलको बच्चाहरूलाई, स्पेसली 12 टु 18 इयर्सको बच्चाहरूलाई चाहिँ फाइनेन्सियल लिटरेसीको हिसाबले नै हामीले गर्न खोजेका हौँ। यो सबै प्यारेन्टले नै कन्ट्रोल गर्ने हुन्छ, प्यारेन्टले नै सिकाउने हुन्छ, प्यारेन्टले नै लिमिट फिक्स गर्ने हुन्छ। यसमा कुनै बच्चालाई फेरि मोबाइल लिएर त्यसमा सिम लिनुपर्छ भन्ने जरुरी पनि हुँदैन। विथआउट सिम पनि यसले फङ्सन गर्छ। टोटल्ली डिपेन्डेन्ट अन प्यारेन्ट्सको चाहिँ, प्यारेन्ट्सको ग्लोबल स्मार्ट प्लस प्यारेन्ट एप भन्छु मैले, त्यो एपमा नै डिपेन्डेन्ट हुन्छ। र यसमा कति लिमिट दिने, कति पैसा खर्च गर्न दिने भन्ने कुरा नि हामीले आफैले एज अ प्यारेन्ट डिफाइन गर्न सक्छौँ। र यसमा अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने हामीले चाहिँ कुनै आफ्नो बच्चाहरूलाई सानो सानो टास्कहरू असाइन गर्न सक्छौँ। सानो सानो टास्क घरमा चाहिँ चाहे आफ्नो रुम सफा गर्ने होला, अरू केही होला, टाइममा खाने होला, टाइममा सुत्ने होला, टाइममा होमवर्क गर्ने होला, any kind of small small टास्कलाई यो पेमेन्ट्समा हामी जोडिदिन सक्छौँ। यो काम गऱ्यो भने तिमीलाई 100 रुपियाँ दिन्छु, यो काम गऱ्यो भने 20 रुपियाँ दिन्छु भन्ने खालको भने उसलाई मेहनत पनि गर्न सिकाउँछ र मेहनत गरेपछि आफूलाई रिटर्न पनि आउँछ, अर्न पनि गर्न सकिन्छ भन्ने कुरा पनि यसले सिकाउने। र यसमा हामीले फेरि पेमेन्ट गर्नलाई मल्टिपल अप्सनहरू दिएको छैनौँ। आज हामीले फर्स्टमा खालि एउटा क्युआर पेमेन्टको मात्रै दिएछौँ। भोलिको दिनमा बिस्तारै उनीहरू लिटरेट हुँदै गइसकेपछि बिस्तारै हामी पेमेन्टको साइटहरू बिस्तारै ओपन अप गर्दै जान्छौँ। यसमा।